झरेको, भोकमरी समस्याले गिठा खनेको, भोकमरी समस्याले गिठा खनेको।
तपाईलाई अचम्म लाग्न सक्छ दर्शक महानुभावहरू, यो चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 10 सिद्धिका चेपाङहरूको दैनिकी हो। हामीलाई लाग्न सक्छ नगरपालिका भएपछि सबै क्षेत्रको विकास र त्यसका पूर्वाधारहरू गाउँ गाउँमा पुगेका होलान्, तर विडम्बना भन्नुपर्छ कालिका नगरपालिका वडा नम्बर 10 यी ठाउँका चेपाङ समुदायमा न शुद्ध खानेपानी, न विद्युत, न सडक, न सञ्चार, न पर्याप्त पूर्वाधार पुगेको छ। विकास र पूर्वाधारको त परको कुरा, यहाँका चेपाङहरूले कम्तीमा पनि एक वर्षसम्म ढुक्कले खान पाउने घाँसको अपेक्षा गरिरहेका छन्। तपाईलाई लाग्न सक्छ दर्शक महानुभावहरू, यो भिरालो जग्गामा सानो सानो घरहरू कुनै गोठ होला, तर त्यसो होइन। तर यी गोठ जस्ता देखिने चेपाङ समुदायका घरहरू हो। अहिले कोरोना र लकडाउनको महामारीमा परेका उनीहरू सहयोग र खाद्यान्नको अपेक्षामा रहेका छन्। बारीमा मकै पनि नपाकेको र भएका खाद्यान्न सकिएको, त्यस्तै गिट्ठा र भ्याकुर खाएर जीविकोपार्जन गरिरहेका उनीहरूको त्यही गिट्ठा र भ्याकुर पनि तितो हुन थालिसकेको छ। त्यसैले पनि खाद्यान्न सहयोगको अपेक्षासँगै सरकारको आँखामा आफूहरू प्राथमिकतामा पर्नुपर्ने माग पनि उनीहरूले गरिरहेका छन्। अबको क्रममा चेपाङ समुदायको दैनिकीदेखि उनीहरूले भोगेका जीवनहरूको कठिनाइका श्रृङ्खलाहरू।
ए दुःख सुख गरेर खाँदा थिएँ कोरोनाले झन् प्रभाव पारिदिए नि खली झरेको, भोकमरी समस्याले गिठा खनेको।
म 2065 सालको साउन महिनाको 21 गते पहिलो पटक यो ठाउँमा आइपुगेको थिएँ। आज झन्डै 12 वर्ष हुन आँटिसक्यो। यस बिचमा म दर्जनौँ पटक यो गाउँ, विशेष गरी यो सिद्धिको 10 नम्बर वाडामा पर्छ, यो सिद्धिको पुरै गाउँ म सयौँ पटक आएको छु। यहाँको वस्तुस्थिति, यहाँको सुख दुःख, यहाँको यथार्थता नजिकबाट निहाल्ने र अध्ययन गर्ने मौका पनि पाएको छु। त्यो सँगसँगै मसँग थुप्रै पटक पत्रकार साथीहरू आउनुहुन्थ्यो र यो गाउँको विषयमा रिपोर्टिङ गर्नुहुन्थ्यो। ठ्याक्कै भन्नुपर्दा म यहीँ यो अहिले जुन गाउँमा हामी जान लागेको छौँ, जिङलाउ भन्ने गाउँ, त्यहाँ म नगएको चाहिँ एक वर्ष भयो। एक वर्ष अघि गएको थिएँ। यो अघिल्लो लकडाउनदेखि अहिलेसम्म महाभारत पर्व श्रृङ्खलामा बसोबास गर्ने चेपाङ जातिहरूलाई सहयोग गर्न दुःखमा परेको बेला यो रोगले भन्दा पनि भोकले बढी सताइरहेको यो जातिलाई सहयोग गर्न भनेर मैले देश विदेशबाट सहृदय महानुभावबाट सहयोग सङ्कलन गरेर उनीहरूलाई खाद्यान्न सहयोग गरिरहेको छु। यो झिङलाउ गाउँबाट मलाई 5-6 पटक भइसक्यो फोन आएको। एकजना रामलाल चेपाङ भन्ने हुनुहुन्छ, अलिकन पढे लेखेको, त्यहाँ प्रावि शिशु कक्षामा पढाउनुहुन्छ उहाँले, शिशु कक्षाको टिचर हो। उहाँले मलाई बारम्बार फोन गरेर भनिरहनु भएको छ, सर रोगले भन्दा नि हामीलाई त भोकले सतायो, खान नपाएर यहाँका जनताहरू मर्ने भए। अत्यन्तै अहिले चाहिँ नि यो हामी ज्याला मजदुरी गरेर बाहिर कुल्ली काम गरेर थोरै तिनो आर्जन गरेर अनि चामल किनेर ल्याएर खाने गर्थ्यौँ। यो लकडाउनले गर्दा गाउँबाट बाहिर निस्किन सक्ने अवस्था पनि छैन र गाउँमा सबैजना एउटै आर्थिक हैसियतको भाव हुनाले गर्दा कसैले कसैबाट सहयोग पाउने अवस्था पनि छैन र काम गरेर खान सक्ने अवस्था पनि छैन। हामीलाई एक महिना मात्रै भने पनि बचाइदिनु भयो भने त्यसपछि त हामी काम गरेर खान सक्थ्यौँ। अहिले मकै पनि सानै छ, मकै खाने बेला भइसकेको छैन, अझै 2 महिना लाग्छ मकै पाक्नको निम्ति। त्यस कारणले गर्दा गाउँमा खानेकुरो छैन भनेर मैले साथीहरूलाई हारगुहार गरेर त्यहाँसम्म जानको निम्ति मेसो मिलाएको छु र आज हामी त्यहाँ जान्छौँ र त्यहाँ गइसकेपछिको उनीहरूले भनेको र हामीले देखेको के खाएर बसेको छौँ भनेर मैले भन्दा हामी त दिनदिनै गिट्ठा भ्याकुर खाँदा खाँदा गिट्ठा खाँदा खाँदा जिब्रो बाक्लो भइसक्यो सर, कम्तीमा पनि हप्ताको 2 चोटि भात र अरू बाँकी समय गिट्ठा खान पाए पनि हामी बाँचिन्थ्यौँ भन्ने खालको जुन गुनासो छ त्यहीलाई हामी मध्यनजर गरेर त्यसैलाई चाहिँ नै अध्ययन गर्न हामी गइरहेका छौँ।
ए कहाँबाट झर्नुभयो तपाईँ?
घरबाट है,
घर भनेको कता?
दिल्ली घरबाट के
सिद्धि ए
रामसिंह।
रामसिंह प्रजा।
बेलामा अब समस्या टाढै छ भन्नु पऱ्यो। अब अहिले अब टाढै छ भन्नु पऱ्यो। अब अहिले लकडाउनले गर्दाखेरि होइन, अब कमाइ खानु पनि टाढो म्याद लिएर जानु भने के नै भएको छैन, सकेको छैन होइन। अब कमाइ खानु भने अब दुःख सुख जे छ घरमा त्यही अलिअलि लटरपटर धान्दैछ।
केले धान्नु भएको छ? मकैहरू खाने बेला भएको छ, कस्तो छ
अब मकै खाने भएको छ। अब के गर्ने, अब सबहरू यसो अलिअलि भएको चिजहरू के के पठापठी बेचेर पनि यसो अलिअलि कमाउनु जान सकेको छैन टाढो यात्रा बाटोमा होइन। अनि अब के गर्ने, अब ढेँडो पिठो जे होस् घरमा जे छ होइन, अब गिटा भ्यागो के न के त्यही नै अब जीवन बचाउनु र छाक टार्नु गर्नु पऱ्यो नि होइन सर।
त बुझ्नलाई यो बिचमा?
खै सर आउनु भएको छ कि आएको छैन जस्तो लागेको छ। त म त अब यतिमा मैले वास्ता गर्दिनँ क्या सर। अब आफू गोठालो मान्छे बस्नुमा ध्यानमा गर्छु, बस्नु ध्यान गरेपछि अब को आयो को गयो होइन, त्यो मलाई चाहिँ मतलब छैन।
अहिले के किन्न जान लाउनु भयो त?
म के किन्ला होइन, यहाँ अलिकति चाहिन्छ छोरा छ सुशील छैन, चिन्नु भएको छ सुशील? धेरै म छोरा कान्छो भएको त्यहाँ चाहिन्छ लिएर अलिकति तरकारी लैजाउँ भनेर क्या।
टाँकी साग भन्नुभयो, खै देखाउनु त।
यो तरकारी हो, यो खाने हुन्छ?
हजुर, तेलमा मासुमा भजाउने यस्तो दामी हुन्छ।
ए, के के काम गर्नुहुन्थ्यो यता बजारतिर झरेर लकडाउन अगाडि?
मैले के गाउँ काम गर्ने, म त गोठालो हो सर।
के के पाल्नुहुन्छ नि?
म त बाख्रा गाई गोरु हलो जोत्ने काम किसान गर्ने त्यही समस्या भन्नुलाई सर म खै अब मैले के भन्नु सक्दैन सर। म अब आफ्नो समस्या अब तपाईँहरूले भन्नु, अब तपाईँलाई आएर अब एक दिन आउँछ, अब एक दिन जानुहुन्छ होइन। अब हामीले बाह्रकाल समस्या पर्दाखेरि तपाईँले बाह्रकाल हेर्नु भ्याउँदैन होइन, त्यस नै हो सर। ल जाउँ जाउँ सर।
हस् हस्।
ल दाइ, हामी कहाँ जाँदैछौँ, के को लागि जाँदैछौँ भन्नु त?
आज हामी म त्यही अनुसार म्यानेज गर्छु। आजको यात्रा चाहिँ अलिक भिन्न खालको।
तपाईँको यो पिना
हजुर।
के ल्याउनु भयो हजुर?
किन हो?
चिरिपिना।
कहाँ पुर्याउने यो
रोमन साहब।
कति रुपियाँ किलो दिन्छ?
यो सिद्धिमा रोमन साहबको घरमा लाने हो बिक्रीको लागि।
भनेको बिक्रीको लागि तपाईँ आफूले उत्पादन गर्नुभएको हो?
हजुर।
ए, कति घिउ निकाल्नुहुन्छ वर्षमा तपाईँ चिउरीको?
चिउरीको घिउ वर्षमा
हजुर, सिजनमा भनौँ न।
यो सिजनमा कुटेर पेलेर खानै सक्दैन, निस्किँदा निस्किन्थ्यो नि, दुःख गर्नु सक्दैन क्या अहिले।
पिना चाहिँ कति कति निकाल्नुभयो त
पिना त्यही
यसपालि? कति कति घिउ निकाल्नुभयो भनौँ न।
यसपालि त्यही
कति किलो? 20 किलो निकाल।
30-40 किलो निकाल्यो होला।
ए तपाईँ आफू कहाँ कि बेच्यो त?
ए,
आफू नि खाएको, कोही बेचेको त होइन।
सबै घरमै प्रयोग भयो र पिना चाहिँ बेच्ने
पिना चाहिँ बेच्ने भन्छ अरे।
माने घिउ बिक्री गऱ्यो भने कति रुपियाँ किलोमा जान्छ
घिउ त धार्नीको 500 हो सर।
भनेको 2.5 किलोको 500 होइन?
हो।
अब तपाईँ त बेच्न जानुभएको छ, तपाईँ गाउँतिर समस्या के छ अहिले? यो लकडाउन छ देश होइन, कोरोनाको चाहिँ समस्याले
हाम्रो गाउँतिर त सर अहिले त खानेकुरोको एकदम अनिकाल परेछ।
अनिकाल वर्षेनी पर्छ कि यसपालि मात्रै पऱ्यो कि लकडाउनले पऱ्यो कि
पहिलाभन्दा एक भाग बढी यसपालि पऱ्यो मलाई हामीलाई।
के गर्नुहुन्थ्यो लकडाउनभन्दा अगाडि?
लकडाउनभन्दा अगाडि अलिअलि खाँदै थियो हुन त, यसपालि चाहिँ अलि साह्रै नै अनिकालै मच्यो।
अहिले कसरी के को भरमा बस्नु भएको छ तपाईँहरू घरमा?
गिठाहरू खोजेर साग ताकियाहरू त्यही हो।
दुःख सुख
जङ्गलमा त्यो पनि पाइराखेको छ कन्दमूल
अहिलेसम्म छ, अब हुर्किनु लागिहाल्यो।
गरेर खाँदा थियौँ कोरोनाले झन् प्रभाव
कस्तो
कति समय भयो तपाईँले यस्तो समस्या झेल्नु भएको चाहिँ, यस्तो खानालाई उ हुने अलिकति नपुग्ने चाहिँ कहिलेबाट हो त्यस्तो भएको?
जन्मेदेखि नै हो अनिकालको?
30-40 वर्ष जस्तो भयो।
भोकमरी समस्या
सर, हामीलाई त्यस्तो
नेताहरू गाउँ गाउँमा आएर भोट माग्दाखेरि चाहिँ अब हाम्रो इच्छाहरू सबै पुरा होला, अब त हामी यस्तो भोकमारीमा बस्न पर्दैन होला भन्ने लाग्थ्यो कि लाग्थेन तपाईँलाई त्यतिखेर?
त्यो लाग्थ्यो।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सुकुलाल चेपाङ हो, घर जिङ्ला, 10 नम्बर वडा,
घर जिङ्ला हो? 10 नम्बर वडा,
कालिका नगरपालिका।
हजुर।
ए, नगर प्रमुख कहिले आउनु भएको छ तपाईँको जिङ्लामा?
नगर प्रमुख कुन चाहिँ हामी थाहा छैन,
मेयर आउनु भएको तपाईँको ठाउँमा?
आइपुगेन पो,
छैन।
आउनु भएन है?
आउनु भएको छैन।
नाम भन्नुहोस्।
मेरो नाम कलाराम चेपाङ हो। हजुर,
के गर्नुहुन्छ तपाईँ?
म यस्तै सर केही खेती किसान गर्थेँ सर। यसपालि खेती किसानमा धेरै कमजोरी छ सर। फौजी किरा आयो, किरा आएर त्यो किराले बाली पनि उत्पादन पनि भएको छैन र अनि कोरोना पनि हट्या छैन। त्यसले हामीले धेरै समस्या देखिरहेको छ। हाम्रो घर परिवार त्यही हो सर, अलिअलि साउन आम्लो गरेर ऋणमा अलिअलि खसी बोका पालेर हल्का फुल्का पालेर गरे पनि गुजारा चलाउँदैछ सर अहिलेसम्म।
अनि घर परिवार कसरी चलाइरहनु भएको छ तपाईँहरूले? विगतको वर्षमा भन्दा यसपालि अनिकाल अलिक बढी पऱ्यो हो
अहिले 3 भाग बढी परेको छ सर। पहिला 2 भाग मात्रै हुन्थ्यो भने अहिले 3 भाग परेको छ भने नि हुन्छ।
भनेको अनिकालको समस्या चाहिँ हरेक वर्ष छ, तर यसपालि अलिक बढी छ।
यसपालि पहिला चाहिँ 6 महिना अनिकाल 6 महिना सकाल भन्थ्यो सर। अहिले चाहिँ भनौँ अब अनिकालले नै बाह्रैकाल जस्तो नै देखिएको छ सर।
12 महिना निकाल जस्तो हुनुलाई।
हाम्रो आम्दानी भनेको नै त्यो खसी बोका मात्र थियो सर। त्यसबाट पनि यो रोग पनि लाग्यो, त्यहाँ अलिअलि मासी छ। अनि त्यो पनि अनिकालले गर्दा सानो बट्नै नपाउँदा सानोमा बेचेर खानु परेको छ। त्यही हो सर अहिले हाम्रो। त्यता के सर, हाम्रो दुर्गम क्षेत्रमा आओस् भन्न पनि आशा गर्नु भने पनि आउनु सक्नुहुन्न र हामीलाई अहिले के छ भने टोल सुधार अध्यक्ष बनाउँछ अनि अनेक गर्छ, त्यसबाट भर विश्वास तालले गरिदिन्छ, कोही आइपुग्नुहुन्न र हाम्रो विश्वासमा फेरि गाउँमा पनि उति काम अगाडि बढ्या हुन्न। अनि त्यसै कारणले हाम्रो ठाउँ चाहिँ अलिक विकट भएको कारण त्यस्तो देखिन्छ सर।
हाई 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 हाई, दुःख पाउने मान्छे अब लाज लाग्छ। अब यसरी गरेर खानु पर्यो। त्यो यो नुन एक गुवा तेल छ 50। बच्चा त बालबच्चा त बचाउनु पर्यो होइन, अब के गर्ने।
तपाईँको छातीमा के लेखेको छ खै हेरौँ।
यो कपडा चाहिँ दिएको थियो। अब हजुर, कुन संस्थाले दिएको मागेर दियो लगाएँ।
उठ्नु त तपाईँ।
मैले के छ
छ दुई बहिनी छोरी छ।
कुन घर होइन
सर सरलाई तपाईँ मेरो एक दिन घरमा सोध्नु भएको थियो नि।
म कहाँ घर सुत्यो भने
हो, मेरो घरमा के पनि छैन, मकै पनि छैन, कोदो पनि छैन, सब पैसा फाल्नुपर्ने, पैसा पनि लदनले कमाएको दाम पनि आउँदैन, सब खाली छ।
छ।
अब सोध्नु गयो करेहरूले, हामी सोध्नु खानुपर्छ, तिमीहरू कहाँ माग्नु आउँछ भनिदिने छ भने त्यसरी भनिदिन्छ। त्यत्तिकै फर्किनुपर्छ लुखरुक लुखरुक अघि गर्ने।
तपाईँको नाम के हो नि दाइ?
हजुर, मेरो नाम सोमबहादुर चेपाङ,
हजुरको नाम? ए, के तपाईँको गाउँ चाहिँ
गाउँ तोल दमियो डाँडा, दमियो डाँडा, गाउँ तोल दमियो डाँडा।
के डाँडा? दमियो डाँडा। ल।
यो गिठा हो, यो चाहिँ तपाईँको यस्तोलाई चाहिँ तासेर खान मिल्छ।
भोकमरी समस्याले गिठा खनेको।
जब यो गिठा हुर्किएर यो पलाउन थाल्छ त्यसपछि अनि यो तितो तितो हुन्छ, खानै नसक्ने हुन्छ, जिब्रो बाक्लो भएर एकदम चाहिँ नि यो विषादी पनि हुनसक्छ बढी हुर्कियो भने। त्यस कारणले गर्दा यो समय भनेको एकदम अनिकालको समय हो। रोगव्याधि महामारीका कारणले गर्दा पनि यसै पनि अनिकाल हुने गाउँमा यो महामारीले झन् बढी अनिकाल पारेको छ। त्यस कारणले गर्दाखेरिमा म आज यो गाउँको स्थलगत अध्ययनको निम्ति आएको थिएँ। यहाँको अवस्था देख्दा अत्यन्तै दयनीय भएको छ, मेरो मन कुहिएको छ। कृपया सरिँदै महानुभावहरूलाई म सहयोग गरिदिनु हुनको निम्ति हार्दिक आह्वान गर्दछु।